अलराइट गाइज, हजुरको लागि चाहिँ एउटा गुड न्युज लिएर आएको छु त। सो धेरै साथीहरूले चाहिँ मलाई यो यामाको एसएक्सआर कहिले आउँछ भनेर सोध्नु भएको थियो। सो फाइनली यो बाइक चाहिँ नेपाली मार्केटमा चाहिँ आइसकेको छ है त। सो हिजो चाहिँ म हाम्रो चितवनको भरतपुरमा रहेको यामाको सोरुममा गएको थिएँ होइन। सो फाइनली हामीसँग नि एक पिस चाहिँ आइसकेको रहेछ। बट यामाले चाहिँ यो बाइक चाहिँ अझै पनि बेच्न चाहिँ स्टार्ट गरेको छैन त। एक्चुली भन्ने हो भने यसको प्राइस पनि अझै पनि डिस्क्लोज गरेको छैन र अब छिटै नै यामाले चाहिँ यसको एउटा ग्रान्ड लन्च इभेन्ट गर्ने रे, अनि त्यसपछि मात्र सायद यसको चाहिँ प्राइस फिक्स होला, डिस्क्लोज गर्ने रे, अनि त्यसपछि सेल स्टार्ट गर्ने रे त। सो धेरै साथीहरूले चाहिँ यो बाइक कहिले आउँछ भनेर निकै नै सोध्नु भएको थियो होइन। सो फाइनल गाइज, बाइक चाहिँ नेपाली मार्केटमा आइसकेको छ र अब चाहिँ तपाईँले छिटोभन्दा छिटो चाहिँ यो बाइक चाहिँ पर्चेस गर्न नि सक्नुहुन्छ है त। र म चाहिँ के भन्छु भन्दा जो साथीहरू MT-15 अनि रोयल इनफिल्डको हन्टर 350 लिने प्लानिङ गर्दै हुनुहुन्छ भने सो प्लिज अलि दिन वेट गर्नु साथीहरू है। सो अब यो एसएक्सआर आइसकेको छ अलरेडी, अब यो लन्च हुन दिनुहोस्, अनि त्यसपछि कति प्राइसमा आउँछ अनि एकचोटि यसको पनि टेस्ट राइड लिनु होला, अनि त्यसपछि मात्र फाइनली तपाईँले चाहिँ यो MT-15हरू अनि यो हन्टरहरू लिनु होला भन्छ है त। सो पर्सनली म चाहिँ बाइक पनि बसेर आइसकेँ, हेरेर नै आइसकेँ है। सो बाइक चाहिँ मलाई चाहिँ राम्रो लाग्यो है, अलिकति रेट्रो ओल्ड स्कुल टाइपको डिजाइनमा आएको रहेछ र झट्टै हेर्दा मलाई त यामाको त्यो पहिलाको थियो नि RX 100को जस्तो भाइब पनि आउने है त। सो डेफिनेटली बाइक चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ बस्दाखेरि चाहिँ मलाई चाहिँ MT-15 भन्दा चाहिँ कम्फर्टेबल लाग्यो है त। सो हुन त पहिले पनि मैले यो चाहिँ तपाईँको मोर रिल्याक्स अलिकति कम्फर्टेबल भनेको सुनेको थिएँ र मेरो एक्सपेक्टेसन चाहिँ कस्तो थियो भन्दाखेरि यदि तपाईँहरूले हन्टर 350 चलाउनु भएको छ भने नि, सो मैले चाहिँ त्यस्तै अलिकति हल्का रेज टाइपको ह्यान्डल बारको एक्सपेक्टेसन गरेको थिएँ, बट यसको ह्यान्डल बार हन्टरको जस्तो त्यस्तो विधि रेज टाइपको चाहिँ छैन है, अलिकति सटल, अलिकति फ्ल्याट, बट अलिकति MT-15 भन्दा अलिकति वाइड छ। र I think जहाँसम्म मलाई बस्दाखेरि चाहिँ मलाई चाहिँ हल्का अलिकति फ्रन्टतिर लिन हुनु पऱ्यो है, स्लाइटली थोरै स्पोर्टी भाइब चाहिँ आयो है मलाई है। सो ओभरअलमा बट मिटियोरभन्दा सरी यो हन्टर सरी अगेन यो MT-15 भन्दा चाहिँ तपाईँको यो बाइक चाहिँ अलिकति कम्फर्टेबल छ है। सो MT-15मा चाहिँ के छ भन्दाखेरि अलिकति सानो ह्यान्डल बार अनि प्लस MT-15मा चाहिँ तपाईँको एकदम अगाडि फ्रन्टमै बसे जस्तो हुन्छ भने हाम्रो यो SXR चाहिँ तपाईँको अलिकति वाइड ह्यान्डल बार प्लस अलिकति पछाडि बसे जस्तो लाग्ने है। सो मलाई चाहिँ कम्फर्टेबल लाग्यो, बट I don't know तपाईँहरूलाई के हुन्छ। बट अब तपाईँहरूलाई थाहा छ ओभरअलमा होइन बाइकको बारेमा मोस्ट अफ the पार्ट्सहरू इन्जिनहरू त तपाईँको हाम्रो MT-15कै हो होइन। सो प्राइस MT-15को भन्दा अलिकति अझै तल हुनेवाला कुरा भइरहेको छ, बट स्टिल 100% फिक्स भएको छैन। बट MT-15 भन्दा चाहिँ प्राइस अलिक सस्तो सस्तो हुने कुरा आइरहेको छ त। सो त्यही हो, बाइकमा तपाईँको ओल्ड स्कुल टाइपको भए तापनि मोडर्न फिचर चाहिँ फेरि टन्नै छ है। लिक्विड कुल, छ गियर होइन, तपाईँको VVA technology, slipper clutch, what else, अनि सबै राम्रो राम्रो फिचरहरू चाहिँ त। र बाइक पनि मैले कम्पेयर टु अरूभन्दा एकदम हल्का पनि लाग्यो है, जम्मा 135-37 किलोको लाग्यो मलाई है। र मलाई चाहिँ ओभरअलमा बाइक चाहिँ मन पऱ्यो है। र पहिला पनि मैले हुन त यसको भिडियोहरू फोटोहरू हेरेको थिएँ होइन, फोटोहरू भिडियोमा चाहिँ बाइक अलिकति सानो सानो लाग्थ्यो, बट इन रियल वर्ल्डमा चाहिँ बाइक चाहिँ अलिकति मस्कुलर, अलिकति ठुलै छ है। र जहाँसम्म मलाई लाग्छ यो बाइक चाहिँ MT-15 भन्दा मलाई चाहिँ अलिकति पिलियनको लागि बेटर होला कि जस्तो लाग्यो है। अब पिलियनको चाहिँ MT-15को सिट अलिकति सानो छ भने यसको चाहिँ अलिकति ठुलो लाग्यो, सिट पनि अलिकति कुसन पनि अझै राम्रो हो कि जस्तो लाग्यो है। सो ओभरअलमा अब बाइकको बारेमा हामीलाई मोटामोटी अब हुन त यो बाइक नेपालमा पो नयाँ हो, भर्खर आएको है त, इन्डियामा 2025को नोभेम्बरतिर आएको हो। र इनफ्याक्ट भन्ने हो भने त यामाले यो बाइक त I think 2019तिरै लन्च गरेको हो कि, जहाँसम्म मैले सुनेअनुसार थाइल्यान्डतिर है त। सो टु बी अनेस्ट यो बाइक चाहिँ तपाईँको टोटल्ली नयाँ हाम्रो मार्केटमा भए पनि वर्ल्ड वाइड चाहिँ यो बाइक आएको चाहिँ लगभग लगभग तपाईँको 7 वर्ष भइसक्यो, इन्डियामा लगभग 2 वर्ष भयो भनौँ है। र धेरै साथीहरूले मलाई चाहिँ यो SXR चाहिँ तपाईँको अनसक्सेसफुल बाइक हो, फ्लप बाइक हो भन्दै थियो है। र जहाँसम्म मैले सुनेअनुसार इन्डियामा जबदेखि यो नोभेम्बर 2025मा लन्च भएदेखि अहिलेसम्म चाहिँ I think more than 1 lakh unit sale भइसक्यो अरे क्या। सो डेफिनेटली यो बाइक चाहिँ अलिकति फ्लप भन्ने साथीहरूको लागि चाहिँ अलिकति म कन्फ्युज क्लियर गर्न चाहन्छु, this is the really hit bike है। सो I think 1,05,000 unit sale भएको भन्ने मैले नम्बर कतै भेटाएको थिएँ है। सो डेफिनेटली बाइक राम्रो छ। यामाको बाइकको सबभन्दा राम्रो के हुन्छ भने यिनीहरूको इन्जिन रिलायबल हुन्छ कि है, अनि तपाईँको हल्का हुन्छ, डेली कम्युटर गर्नलाई राम्रो हुन्छ, माइलेज पनि दमदार हुन्छ, रिसेल भ्यालु राम्रो हुन्छ होइन, इन्जिनहरू धेरै बिग्रेर दुःख दिँदैन है। सो मोटामोटी तपाईँहरूले पनि यो बाइक देखिसक्नु भयो होला, इन्डियामा आइसकेको छ, भिडियोमा पनि देखिसक्नु भयो होला, फोटो पनि देख्नुभयो होला। अब नेपालमा पनि तपाईँले रियल वर्ल्डमा छिट्टै पर्चेस गर्न सक्नुहुन्छ है। सो पर्सनली मलाई चाहिँ गाइज है MT-15 जस्तो एग्रेसिभ त छैन फ्रन्टमा, बट अलिकति हुन्छ नि ठ्याक्कै हन्टर 350 जस्तो राउन्ड सेपमा हेडलाइट आउँछ है। मलाई त मन पऱ्यो है न्यू रेट्रो डिजाइनमा, but at the same time तपाईँले चाहिँ लट्स अफ लेटेस्ट फिचरहरू पाउनुहुन्छ है। सो म त के भन्छु भन्दा जो साथीहरू MT-15 लिँदै प्लानिङ गर्दै हुनुहुन्छ, हन्टर लिने प्लानिङ गर्दै हुनुहुन्छ, अथवा भनौँ न 5 to 6 लाखको बिचमा जो साथीहरू नयाँ बाइक लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, अलि दिन वेट गर्ने साथीहरू है, किनकि यसको प्राइस MT-15को भन्दा तल छ हुने कुरा आइरहेछ है। सो MT-15को अहिले लगभग 5,68,000 छ होइन। सो त्योभन्दा तल नै हुने रे प्राइस यसको है। र इन्जिन त त्यही दमदार छ, 155 सीसीको लिक्विड कुल आउँछ इन्जिन है। सो मलाई त बाइक मजाको लाग्यो है। सो केही केही कुराहरू चाहिँ अझै है, मैले चाहिँ ह्यान्डल बार चाहिँ अब मैले चाहिँ सोचे जस्तै मैले चाहिँ त्यो माथि पाइनँ है, अलिकति फ्रन्टतिर लिनु हुनुपर्छ है। बट एमटीको तपाईँको एमटीको भन्दा चाहिँ कम्फर्टेबल छ है। सो डेफिनेटली गाइज, अब यसको म walk around video, ride review, अनि यसलाई म एमटी 15सँग नि कम्पेयर गर्छु, अनि यसलाई म हन्टर 350सँग नि कम्पेयर गर्छु है। सो डेफिनेटली भिडियो चाहिँ दामी दामी आउनेवाला छ हाम्रो यामाहा एसएक्सआरको। सो च्यानललाई चाहिँ सब्सक्राइब गरिबस्नु होला। र यदि तपाईँहरू साँच्चै यो बाइकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने I think नेपालको अल ओभर सोरुममा त सायद आएको छैन होला है, किनकि दुई चारवटा पिस मात्र नेपालमा आएको भन्ने सुनिरहेको थिएँ। एउटा चाहिँ हाम्रो चितवनमा पनि आएको रहेछ। र गुड न्युज के छ भन्दाखेरि यो बाइक चाहिँ तपाईँको सबै चाहिँ इन्डियाबाटै एसेम्बल भएर आएको रहेछ है। अब जो साथीहरूले नेपालमा बनेको बिल्ड क्वालिटी राम्रो हुन्न भन्नुहुन्छ नि, गुड न्युज तपाईँहरूको लागि, किनकि यो बाइक चाहिँ तपाईँको डाइरेक्ट इन्डियाबाटै एसेम्बल भएर 100% आएको रहेछ है त। ओके, सो अब बुकिङ चाहिँ ओपन भएको रहेछ होइन। अब बुकिङ पनि ओपन भएको, तर प्राइस चाहिँ 100 डिस्क्लोज भएको रहेछ। सोरुममा गएर पनि हेर्न सक्नुहुन्छ, तपाईँको नजिकैको कुनै यामाको सोरुममा। इनकेस यदि तपाईँ लकी छ भने, यदि त्यहाँ आइपुगेको छ भने जानुहोस्, हेर्नुहोस् है, अनि बुकिङ गर्नुहोस् है। यता चितवनमा पनि हाम्रो त्यो बुकिङ ओपन भइसकेको रहेछ। सायद बुकिङ हिजो एकजनाले कतिजनाले बुकिङ पनि गरेको छ भन्दै सुनिरहेको थिएँ है। सो ओभरअलमा मलाई बाइक हेर्दाखेरि मलाई चाहिँ मन पऱ्यो है गाइज। मलाई चाहिँ अलिकति रेट्रो लुकिङहरू अनि तपाईँको अलिकति रिल्याक्स सिटी पोर्सनहरू मनपर्छ है। सो मलाई चाहिँ ओभरअलमा बाइक मन पऱ्यो। इनफ्याक्ट मलाई त एमटी 15 भन्दा नि यो बाइक चाहिँ मोर अपिलिङ लाग्यो है त। सो एमटी 15को चाहिँ मलाई फ्रन्टतिर ठिक ठिकै लुक आउँथ्यो, तर पछाडितिर गयो भने चाहिँ सिट अनि त्यसको रियर पोर्सन अलिकति फिक्का फिक्का लाग्थ्यो। बट यो बाइकमा चाहिँ त्यस्तो फिल चाहिँ लागेन मलाई। यसको रियर पोर्सन पनि अलिकति एमटी 15 भन्दा बेटर लाग्यो। र इनफ्याक्ट मैले भनिहालेँ नि, डबल राइड गर्न पनि अब एमटी 15 भन्दा चाहिँ यो चाहिँ एसएक्सआर चाहिँ मोर रिल्याक्स हुनेवाला चाहिँ त। सो अलराइट गाइज, सो छिटै नै म यसको टन्नै भिडियोहरू ल्याउनेछु, च्यानललाई सब्सक्राइब गर्नु होला। र वन्स अगेन जो साथीहरू तपाईँ 5 टु 6 लाखको बजेटमा बाइक लिँदै हुनुहुन्छ भने नि अलि समय वेट गर्नुहोस् है। अब यो बाइक छिटै नै लन्च हुन्छ, प्राइस फिक्स हुन्छ, अनि त्यसपछि यसको टेस्ट राइड लिनुहोस्, अनि फाइनली तपाईँ अरू बाइक लिनु अथवा यही बाइक लिनु है त। सो थप कुरा डिटेलमा बुझ्नको लागि अहिले स्क्रिनमा दिएको नम्बरमा कल गर्नु होला। So bye bye.